Hello friend, good morning, good afternoon and good evening. तपाईले हाम्रो भिडियो जुन समय हेरिरहनु भएको भए पनि फेरि एकपल्ट हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अनलाइन युट्युब च्यानल टिभी सल्भ टिभीमा। आज पनि हामी तपाईहरु समक्ष एउटा नयाँ टेक्निकल भिडियो लिएर आएका छौँ, जुन भिडियोले तपाईलाई केही भए पनि सहयोग गर्छ, तपाईको सम्बन्धित काम अथवा सम्बन्धित क्षेत्रमा केही भए पनि सहयोग गर्छ भन्ने कुरामा पूर्ण विश्वास राख्दै सुरु गरौँ आजको भिडियो। आज हामीले माइक्रोसफ्ट 2007 को चौथो भिडियो लिएर आएको छौँ। आज हामी माइक्रोसफ्ट 2007 मा इन्सर्ट ट्याबभित्र रहेका picture, clip art and shapes सम्बन्धी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ र तपाईलाई जानकारी दिनेछौँ कि यो टुल्सहरूको कसरी युज गर्न सकिन्छ भन्ने विषयमा। सुरु गरौँ पिक्चरबाट। माइक्रोसफ्ट 2007 मा योभन्दा अगाडिका भिडियोहरूमा हामीले होम र होमभित्रका टुल्सहरूको बारेमा जानिसकेका छौँ र इन्सर्टभित्रका कभर पेज, पेज ब्रेक र ब्ल्याङ्क पेज अनि टेबलको बारेमा पनि जानकारी गराइसकेका छौँ। भने आज हामी पिक्चर, क्लिप आर्ट र सेप्सको बारेमा तपाईलाई जानकारी गराउन लागिरहेछौँ। आजको हाम्रो चौथो भिडियोमा सुरु गरौँ पिक्चरबाट। पिक्चर भनेको कुनै पनि इमेजहरूलाई अथवा फोटोहरूलाई तपाईले माइक्रोसफ्ट वर्डको पेजमा पिक्चरदेखि तपाईले माइक्रोसफ्ट वर्डको यो पेजमा कुनै पनि फोटो ल्याउनका लागि तपाईले यो पिक्चर भन्ने टुल्सलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि पिक्चरभित्र जाने, पिक्चरभित्र गइसकेपछि तपाईले फोटो कहाँ राख्नुभएको छ तपाईको लोकेसन अनुसार भर पर्छ। जस्तो कि मैले यहाँ एउटा फोटो राखेको छु, यहाँ छ, यो फोटोलाई ओपन गरेँ। यो फोटोलाई यो पेजमा ल्याउनको लागि फोटोमा गएर तपाईले डबल क्लिक गर्दा पनि हुन्छ, अथवा जस्तो पिक्चरमा जाने, पिक्चरमा गएर तपाईले राखेको फोटोको लोकेसनमा जाने, कहाँ राख्नुभएको छ, त्यसपछि यसलाई राइट क्लिक गर्ने, राइट क्लिक गरेर यसलाई राइट क्लिक गरेर कपी गरेर पर माइक्रोसफ्ट वर्डको पेजमा आएर त्यसलाई पेस्ट गरे पनि भयो, अथवा यसलाई डबल क्लिक गरे पनि भयो, अथवा एकताल क्लिक गरेर इन्सर्ट गरे पनि भयो। तपाईकै चोइस, तपाईलाई जे मनपर्छ त्यही गर्नु। मैले यसलाई छिटो डबल क्लिक गर्दा छिटो हुने भएकोले मैले यसलाई डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि यो फोटो आइसक्यो। अब यो फोटोलाई तपाईँले यहाँ कर्नरदेखि सानो ठुलो बनाउन सक्नुहुन्छ अनि यो माथिको यो कलरदेखि तपाईँले यसलाई रोटेसन गराउन सक्नुहुन्छ। अनि यो फोटो तपाईँले मुभ भएको छैन भने, यो फोटो यहाँदेखि हल्लिराखेको छैन, यसलाई मुभ हुने अथवा हल्लिने बनाउनको लागि यसलाई राइट क्लिक गर्ने र टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने, इन फ्रन्ट अफ टेक्स्ट गर्ने। अब तपाईँले यो फोटोलाई जहाँ लानु चाहनुहुन्छ त्यहीँ जान्छ। यो भयो फोटोको कुरा। अब यसको हामी फर्मेट, फोटोको फर्मेटको कुरा गरौँ। यहाँ माथि तपाईँ फर्मेट देख्नुहुन्छ, फोटोको फर्मेटमा जाने। यहाँ तपाईँले पिक्चरको स्टाइलहरू देख्नुहुन्छ, पिक्चरलाई विभिन्न स्टाइलमा तपाईँले राख्न सक्नुहुन्छ। यी विभिन्न स्टाइलमा चाहिँ यहाँ तपाईँले भित्र गएर हेर्न सक्नुहुन्छ पिक्चरको विभिन्न स्टाइलहरू। तपाईँले जुन मनपर्छ, तपाईँको प्रोजेक्टमा जुन पिक्चरको स्टाइल मेल खान्छ त्यही पिक्चर तपाईँले युज गर्नुहोला। अब अर्को छ पिक्चर सेप्स। तपाईँले यो पिक्चरलाई विभिन्न आकारमा पनि लान सक्नुहुन्छ। सेप भनेको आकार हो है, विभिन्न आकारमा तपाईँले यो पिक्चरलाई लान सक्नुहुन्छ। जस्तो कि यहाँ मैले यो सेप्समा लगाएँ, यो सेपमा लगाएँ, तपाईँले यसलाई विभिन्न सेप्समा लान सक्नुहुन्छ। यो पिक्चर बोर्डर, तलतिरको पिक्चर बोर्डर भन्नाले, पिक्चर बोर्डर भन्नाले यो पिक्चरको बोर्डरमा कुन कलर लाउनुहुन्छ त्यही हो पिक्चर बोर्डर। पिक्चर बोर्डर, यो बोर्डरमा अहिले यो खालि कलर लाग्यो, रेड लाग्यो। तपाईको आवश्यकता छ तपाईले लाउन सक्नुहुन्छ। पिक्चर इफेक्ट, पिक्चर इफेक्ट भन्नाले पिक्चरको विभिन्न इफेक्टहरू, पिक्चरलाई विभिन्न इफेक्टमा लान सक्नुहुन्छ। यो खाले इफेक्ट तपाईले यहाँ इफेक्ट थुप्रै खाले छ, जस्तो कि यो पिक्चर इफेक्ट 1 2 3 4 5 6 7 8, 8वटा यो टपिक छ। यो प्रत्येक टपिकभित्र आफ्ना आफ्ना इफेक्टहरू छ, क्याटेगोरी आफ्ना आफ्ना क्याटेगोरी इफेक्टहरू छ। तपाईले यो सबैले युज गर्न सक्नुहुन्छ। जस्तो कि यो पिक्चर इफेक्ट एक खाले भयो, तपाईले यहाँ 3D इफेक्टहरू छ, तपाईले आफै युज गर्नुहोला। यो सबै इफेक्टहरूलाई तपाईले आफै युज गर्न सक्नुहुन्छ। यहाँ पिक्चर इफेक्टभित्र जाने र यो प्रत्येक भित्र जाने र प्रत्येकलाई युज गरेर हेर्ने, तपाईको पिक्चरमा के चेन्ज आउँछ अनि तपाईले आफै थाहा पाउनुहुन्छ पिक्चर इफेक्टको बारेमा।
अब पिक्चरको बारेमा यति नै। हामी अब नेक्स्टमा जाउँ, क्लिप आर्ट। क्लिप आर्ट भनेको कुनै पनि ड्र हो अथवा आर्ट हो, डिजाइन गरेको आर्ट हो, अथवा कसैले डिजाइन गरे जस्तो हेर्दाखेरि, झलक्क हेर्दाखेरि आर्ट गरेको जस्तो एउटा क्लिप आर्टै हो। यो आर्टलाई हामीले विभिन्न साङ्केतिक रूपमा अथवा सङ्केतको रूपमा पनि यसलाई युज गर्न सक्छौँ। जस्तो कुनै पनि विषयवस्तुको आर्ट, कुनै पनि यहाँ टपिक लेखिँदैछ भने त्यो क्षेत्रको एउटा क्लिप आर्ट युज गरियो भने हाम्रो लेखाइलाई चाहिँ आफ्नो कामलाई चाहिँ प्रभावकारी देखाउन सकिन्छ। क्लिप आर्ट विभिन्न क्षेत्रको हुन्छ, ट्रान्सपोर्टेसनको क्षेत्रको हुन्छ, ट्रान्सपोर्टेसन, कम्युनिकेसन, टेक्नोलोजी, विभिन्न क्षेत्रको क्लिप आर्टहरू हुन्छ। त्यसलाई तपाईँले तपाईँको आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। जस्तो म एउटा युज गरेर देखाउँछु। क्लिप आर्टभित्र जाने, क्लिप आर्ट गइसकेपछि यहाँ एउटा सानो बक्स खोल्छ। यो बक्समा क्लिप्समा जाने, क्लिप्समा गइसकेपछि तपाईँले अफिस कलेक्सनमा प्लस देख्नुहुन्छ, यहाँभित्र तपाईँले खोज्न सक्नुहुन्छ। यो प्रत्येक प्लस छ भने त्यो प्लसमा क्लिक गर्नुभयो भने त्यो प्लसभित्र अझै पनि अरू क्लिप आर्टहरूको टाइटलहरू लुकेको हुनसक्छ। तपाईँले प्लस देख्नुभयो भने त्यो प्लसमा क्लिक गर्नुहोला, त्यसको भित्र सब टाइटलहरू हुनसक्छ। जस्तो म उदाहरणको लागि एउटा टाइटल, जस्तो कि म एग्रिकल्चरकोमा क्लिक गरेँ। एग्रिकल्चरमा क्लिक गरिसकेपछि यहाँ आयो। अब यो क्लिप आर्टलाई हामी उता माइक्रोसफ्ट वर्डको पेजमा लानुपर्ने हुन्छ अथवा लान सकिन्छ। त्यसको लागि यसलाई राइट क्लिक गर्ने र कपी गरिदिने, यसलाई मिनिमाइज गरिदिने, त्यसपछि यहाँ आएर पेस्ट गर्ने। क्लिप आर्ट आयो। क्लिप आर्ट भनेको यस्तो हुन्छ, ठ्याक झट्ट हेर्दाखेरि यो ड्र जस्तो पनि छ, फोटो जस्तो छैन, त्यही भएर यसलाई क्लिप आर्ट भन्ने। अघिको जस्तै यो फोटो मुभ भइरहेको छैन, यसलाई मुभ गर्नको लागि अघिको जस्तै सिम्पल छ, पिक्चरको जस्तै सेम हो। इन्फर्म टेक्स्ट गरिदिने, अब यो फोटो हुन्छ। अब यो फर्मेट स्टाइलहरू अघि पिक्चरकै जस्तो सेम हो, तपाईँले पिक्चरको सेम गर्दा हुन्छ, पिक्चरकै जस्तो सेम हो। यो सेप जम्मै, यो जम्मै सेम हो, यो जम्मै सेम, अनि यो पनि सेम हो, पिक्चर बोर्डरहरू पनि यो सेम हो, इफेक्टहरू सेम हो। यो तपाईँले फोटोको जस्तै सेम गर्न सक्नुहुन्छ। फेरि म एउटा उदाहरणको लागि एउटा निकालेर एउटा देखाउँछु, जस्तो कि यहाँ जाने क्लिप आर्ट। अब म एग्रिकल्चरको होइन, एउटा म ट्रान्सपोर्टेसनको देखाउँछु। जस्तो ट्रान्सपोर्टेसन कहाँ छ, ट्रान्सपोर्टेसनको होइन, म एनिमल्सको, एनिमल्स यहाँ छ, एनिमल्समा डोमेस्टिक वाइल्ड कुन एउटा डोमेस्टिक निकालेँ, मैले राइट क्लिक गरेँ र राइट क्लिक गर्ने, कपी गरेँ, यसलाई मिनिमाइज गरिदिएँ, त्यहाँदेखि यहाँ आएर पेस्ट गरिदिएँ भनेपछि एनिमल्सको आयो। अरू यो फोटो मुभ भइरहेको छैन, यसलाई मुभ गर्न अघिको जस्तै सेम हो, इन फ्रन्ट अफ टेक्स्ट। अब यो फोटोलाई सानो ठुलो अघि पिक्चरको जस्तै सेम तरिकाले तपाईँले यसलाई गर्न सक्नुहुन्छ। यो क्लिप आर्ट। अब सेप भनेको आकार हो, तपाईँले यो आकारलाई युज गरेर विभिन्न डिजाइन गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यो खाले सेप तपाईँले विभिन्न प्रमाणपत्रतिर देख्नुभएको छ होला, यो सेपलाई विभिन्न प्रमाणपत्रतिर अथवा विभिन्न प्रमाणपत्रतिर युज गर्न सकिन्छ। यस्तै प्रकारले यहाँ विभिन्न खाले सेपहरू छ। तपाईँले विभिन्न सेपहरूलाई विभिन्न तरिकाले आफ्नो आवश्यकता अनुसार, आफ्नो डिजाइन अनुसार, आफ्नो काम अनुसार तपाईँले युज गर्न सक्नुहुन्छ। यो भयो सेपको कुरा। अब यहाँ माथि सेपको फर्मेटमा हेर्नुहोस्, फर्मेटमा विभिन्न स्टाइलहरू छ, तपाईँले विभिन्न स्टाइलहरूलाई चेन्ज गर्न सक्नुहुन्छ, सेप स्टाइलहरू छ। अनि त्यसपछि यो आउट सेप फिल्स भनेको यो सेपको यो भित्रपट्टि कस्तो कलर लाउने भने मैले रातो लगाइदिएँ। सेप फिलपट्टि विभिन्न कलरहरू छ, तपाईँले तपाईँको आवश्यकता अनुसार चोइस गर्न सक्नुहुन्छ। जस्तो आउटसाइड कलर, आउटसाइड कलर भनेको बाहिरपट्टि घेरामा कस्तो खाले कलर लाउने, रातो मैले रातो लगाएँ, रातो कलर लाग्यो, तपाईँले तपाईँको आवश्यकता अनुसार कलर लाउन सक्नुहुन्छ। अनि सेप चेन्ज, यसलाई चेन्जै गर्नु पऱ्यो भने पनि चेन्ज हुन्छ, विभिन्न स्टाइलहरूमा चेन्ज हुन्छ, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि स्याडो, स्याडो भनेको त्यो सेपको स्याडो कतापट्टि लाउन चाहनुहुन्छ, स्याडो दायाँ बायाँ टप बटम कतातिर स्याडो लाउनुहुन्छ त्यतैपट्टि स्याडो लाग्छ। तपाईँले तपाईँको आवश्यकता अनुसार स्याडो लाउन सक्नुहुन्छ। अब स्याडो कलर, स्याडो कलर भनेको त्यो स्याडोमा कस्तो खाले कलर लाउने, राइट, रेड, व्हाइट, ब्ल्याक कस्तो खाले लाउने तपाईँले तपाईँको चोइस अनुसार तपाईँले लाउन सक्नुहुन्छ। स्याडोको यति नै हो। तपाईँले राम्ररी युज गर्नुहोला एकपल्ट, त्यति गर्दा पनि आएन भने कमेन्टमा लेख्नुहोला। हवस् त साथी, आजको भिडियोमा हामीले यति नै गऱ्यौँ। बाँकी भिडियोमा हामी बाँकी टुल्सहरूको बारेमा तपाईँलाई कसरी युज गर्ने भन्ने जानकारी गराउने नै छौँ। आजको भिडियोमा यति नै। तपाईँलाई नआएको खण्डमा तपाईँले कमेन्टमा लेख्नुहोला। आजको भिडियोमा बाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, ओके, बाई बाई।